अनि केपी ओलीले गलत गरे भनेर आवाज उठाउँदाखेरि जेल जानुपर्छ भने हामी आजीवन जेल जान तयार छौँ। यो सबैजना जेल जान तयार छौँ, तर सहकारी पीडितहरूले न्याय पाउनुपर्छ।
अहिले सरकारको षड्यन्त्र भयो, सरकारले न्यायालयलाई प्रभाव पार्न खोजेको छ। त्यो कारणले गर्दा न्यायालय तपाईँहरू प्रभाव, न्यायमूर्तिहरू प्रभावमा पर्न हुँदैन। यति बेला तपाईँहरूले निष्पक्ष न्याय दिनुहोला।
रविको डाई हार्ड फ्यान हो म।
यो देशमा एउटा रविको मात्र कुरा छैन, हामी जस्ता हजारौँ रविलाई भोलि फसाउन सकिन्छ। त्यो कारणले गर्दा हामी जस्ता रविलाई मार्न सकिन्छ। त्यो कारणले हाम्रो लागि यो आन्दोलन हो। भोलि हामी जस्ता सयौँ हजारौँ रविहरूलाई फसाउन सक्छ यो सरकारले न्यायालयलाई प्रयोग गरेर।
उहाँ एउटा क्लिन चिट लिएर बाहिर निक्लिनुहोस्, त्यसपछि त हामी बाघ हो, बाघ, शेर हो, बुझ्नुभयो? बाघ हो,
सहकारीमा कुनै पनि उहाँको संलग्नता छैन भन्ने त्यही केपी ओली होइन र, होइन र केपी ओलीको सरकारको सांसद के सूर्य थापा होइन र? उहाँले छैन भन्दा भन्दै अनि त्यही सरकारले किन गिरफ्तार गर्यो?
त्यो कारणले खबरदार सरकार, त्यो कारणले खबरदार सरकार न्यायालयलाई प्रभावमा नपार, न्यायालयलाई आफ्नो काम गर्न दे भनेर पनि यो हाम्रो प्रदर्शनको लागि जस्तो सुकै मुद्दा खेप्न तयार छौँ।
के हुन्छ?
यो देशमा भीमसेन थापाले घाँटी रेट्नु परेको हो, यो देशमा बीपीलाई पनि काम गर्न अप्ठ्यारो पारिएको हो, यो देशमा मदन भण्डारीको हत्या गरिएको देश हो।
शेर हो, बुझ्नुभयो? बाघ हो। र।
त्यो सहकारीको प्रतिवेदनमा के छ, कतिजनाको नाम छ, ती अरू समातिनु पर्दैन। रवि लामिछाने अर्को व्यक्तिले ल्याएर राखिदिएको, जीवी राईले गोर्खा मिडियामा ल्याएको पैसामा चेकमा सही गरेर समाउने।
कानुन संशोधन गरेर डबल सजाय होस्, हामीलाई त्यो सरकार भएन, तर यो देशले चाहिँ न्याय पाउनुपर्छ, आम नेपाली नागरिकले न्याय पाउनुपर्छ। रवि लामिछानेको मात्रै न्यायको विषय होइन।
रामजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुरलाई।
अब तपाईँहरू विगत 4-5 दिनदेखि सडकमा हुनुहुन्छ। अब केही दिन अघि मात्रै सभापतिलाई 6 दिनको म्याद थप भएको छ। अब म्याद थप भइरहँदा अब फेरि केही दिनपछि उहाँलाई पुनः म्याद थप हुन्छ भन्ने कुरा हामीले जानकारी पाएका छौँ। त्यो विषयको चर्चा पनि चलिरहेको छ। यदि उहाँमाथि फेरि अर्कोपल्ट कुनै म्याद थप भयो भने तपाईँको सडक सङ्घर्षको कार्यक्रम के हुन्छ? अहिलेसम्मको अवस्थामा उपलब्धि केही भएको जस्तो अनुभूति गर्नुभएको छ कि छैन?
पहिलो कुरा, हाम्रो यो प्रदर्शनी सभापतिलाई छुटाउने प्रदर्शनी होइन। यो प्रदर्शनी आम नेपालीहरूले जुन अब राजनीतिबाट जुन भ्रष्टाचार एकदम बढी भएको छ, यो भ्रष्टाचारको अन्त्य गर्नको लागि यो राजनीतिको सुरुवात भएको छ र यो सुरुवात चाहिँ सभापतिको रिहाईसहितको सुरुवात हुनेछ। अर्थात् हाम्रो सभापति विरुद्ध षड्यन्त्र गरिँदैछ, यतिखेर न्यायालयलाई प्रयोग गरिँदैछ। त्यो कारणले गर्दा यो न्यायलाई मार्न खोजिँदैछ, न्यायको घाँटी निमाट्न खोजिँदैछ। त्यो कारण न्यायलाई बचाउनको लागि हाम्रो यो प्रदर्शनी हो।
होइन, न्यायालय कसरी यो तपाईँले भने जस्तो चाहिँ घाँटी निमार्ने प्रयास भएको छ? किनकि सहकारी पीडितहरू पनि छन् त, उहाँलाई त न्याय दिनु पर्ला नि त फेरि, त्यो पनि त एउटा महत्त्वपूर्ण पार्ट हो।
सहकारी पीडित त यही भिडमा कति हुनुहुन्छ खोज्नु, सोध्नुहोस्, तपाईँहरूले सोध्नु होला यहाँ सहकारी पीडितहरू कति हुनुहुन्छ, यहाँ धेरै हुनुहुन्छ, यहाँ म नजिकै नै अहिले सहकारी पीडित हुनुहुँदो रहेछ भनेको अर्थ सहकारी पीडितहरूलाई त न्याय दिनुपर्छ भनेर हामी आफै अगाडि बढिरहेको छौँ त। करिब 88 अरब सहकारीको रकम अपचलन भएको छ, 88 अरब बचत दुरुपयोग भएको छ। त्यो कुरा हामी पनि चाहन्छौँ, सहकारी पीडित हामीसँग आउनुहोस्, हामी तपाईँहरूको पैसा फिर्ता गराउँछौँ भनेर भनिरहेको छौँ।
ओके, अहिले तपाईँहरू सडकमा आइरहँदा एक तब्काले के भनिरहेका छन् भने कानुनी न्यायमा गइसकेको कुरा होइन, जे गर्छ कानुनले गर्छ, यसरी सडकमा आएर कानुनलाई प्रभावितै गर्ने गरेर यो हुल हुज्जत गर्नुपर्ने जरुरी नै छैन। रासोपाको नेता कार्यकर्ताहरू आफ्ना सभापति फस्ने डरले यो सबै गरिरहेको हुन् भनेका छन्।
होइन होइन, यस्तो हामीभित्र डर होइन।
तपाईँहरूभित्र डर पैदा भएर हो यो?
हामीले के कुरा बुझ्नुपर्छ भन्दा यो भर्खर स्थापित भएको पार्टी हो, रविको नाम र रविको कामले स्थापित भएको पार्टी हो। अरू दलहरू रविको नाम र कामले अत्तालिएको अवस्था छ। यति बेला रविलाई सिद्धाउन सकियो भने वैकल्पिक शक्ति नै सकिन्छ। यो देशमा हामीले सयौँ वर्षदेखिबाट राज गरेर बसिरहेका छौँ, यो राज अझै लम्बिन्छ भनेर सोचले उनीहरूले रविलाई पनि सक्ने, रासोपालाई सक्ने, युवा शक्तिलाई सक्ने षड्यन्त्र हुँदैछ। त्यो कारणले गर्दा अब युवा त्यत्तिकै बस्दैन। यो वैकल्पिक शक्ति र युवा शक्तिलाई चाहिँ हामीले चाहिँ यो षड्यन्त्र पुरा फसाइन्छ भने हामी चुप्प लाएर बस्नेवाला छैन।
यहाँले षड्यन्त्र भनिरहँदा हिजो मात्रै प्रधानमन्त्रीले भन्नुभयो मलाई कुनै राजनीतिक प्रतिशोध गर्नु छैन, रवि लामिछानेको पक्राउ राजनीतिक प्रतिशोध होइन, यो सबै अहिले भइरहेको विषयलाई विषयान्तर गर्न रासोपाका नेता कार्यकर्ताले बोले हुन् भनेका छन्। कतिको सत्यता हो यो?
अनि हाम्रो प्रधानमन्त्रीको कतिवटा जिब्रो छ। अस्ति भर्खरै तपाईँहरूकै मिडियामा आएको होइन, केपी ओलीले के भन्नुभएको छ भन्दा रातारात प्रधानमन्त्रीको चाहिँ काङ्ग्रेसले चाहिँ प्रधानमन्त्रीको चाहिँ अफर लिएर गयो रविलाई, र अनि त्यसपछि चाहिँ गएन भनेर अहिले सहकारीको दोष लगाइरहेको बाटो हो। पहिलो पाटो के हो भन्दा यो आन्दोलनको झिल्को हो, यो आन्दोलनको सुरुवात हो। यो आन्दोलन सुरुवात भएको अन्त्य भएको छैन, दिन प्रतिदिन नेपाली जनताहरू जोडिँदै जानुभएको छ। यो आन्दोलन भ्रष्ट सरकारलाई ढाल्छ र यो देशमा नयाँ युगको परिवर्तन ल्याउँछ। त्यो कारणले अब नेपाली चुप लाएर बस्न हुँदैन। हामीलाई पटक पटक हामीलाई राजनीतिकको नाममा हामीलाई पटक पटक प्रयोग गरियो। हाम्रा युवाहरूलाई, जो हाम्रो युवाहरूको चाहिँ दिमाग बुद्धि छ, युरोप र अमेरिका बेचियो, हाम्रो बल खाडी मुलुकमा बेचियो र यहाँ पुराना दलले वर्षौँदेखिबाट राज गरेर बसिरहेका छन्। यदि यो देश बन्यो भने ती युवाहरू, बुद्धि भएका युवाहरू, बल भएका युवाहरू यो देश फर्किन्छन् र हामीले राज गर्न पाउन्न भनेर अझै वर्षौँसम्म राज गर्नको लागि उनीहरूले षड्यन्त्रपूर्वक तरिकाले रविलाई फसाइएको हो। त्यो कारणले रविलाई फस्न दिन हुँदैन, न्यायालयले न्याय गर्नुपर्छ। यति बेला न्यायालयलाई प्रभावमा पार्न खोजिएको छ। हामीलाई थाहा छैन न्यायाधीशहरू कसरी भागबन्डामा नियुक्ति हुन्छन् भन्ने कुरा। त्यही न्यायाधीशहरूले न्याय दिन्छन् त। अहिले त्यो भागबन्डाको न्यायाधीशहरू विरुद्ध हाम्रो लडाइँ हो।
भनेको अहिलेको अवस्थामा रवि लामिछानेको हिरासत लिनु भनेको गैर कानुनी हो अथवा न्यायसम्मत छैन भन्ने हो त्यसो भए, अथवा के हो यो?
होइन, हामीले न्यायसम्मत भनेका छैनौँ। जसरी षड्यन्त्रपूर्वक तरिकाले हिरासतमा लियो, जुन सहकारीको प्रतिवेदन हामीले पनि पढेका छौँ, त्यो सहकारीको प्रतिवेदनमा के छ, कतिजनाको नाम छ, ती अरू समातिनु पर्दैन। रवि लामिछाने अर्को व्यक्तिले ल्याएर राखिदिएको, जीवी राईले गोर्खा मिडियामा ल्याएको पैसामा चेकमा सही गरेर समाउने, सहकारीबाटै पैसा निकाल्ने।
होइन, उनी त त्यसको प्रबन्ध निर्देशक हुन्, उनी सेयरको हिस्सेदार पनि त हुन् नि, फेरि त्यसलाई पनि त बिर्सिनु हुँदैन होला नि त।
त्यो त सेयरको बारेमा त स्वेट सेयरका कुराहरू छ होइन, त्यो स्वेट सेयरका कुराहरू, गुडविल सेयरका कुराहरू छ, त्यो पाटो छुट्टै रह्यो। त्यसको कानुनी अधिकार कम्पनी ऐन अनुसार त्यो कानुन एक्टिभ हुन्छ। अहिले यसरी नै हिरासतमा राख्न पर्ने अवस्था थिएन। यो चाहिँ अब एकदमै सरकारको षड्यन्त्र हो। सरकारले न्यायालयलाई प्रयोग गरेर षड्यन्त्र गरेको छ। मैले न्यायालयले त न्याय दिन्छ भन्ने कुरामा हामी प्रतीक्षारत छौँ। हामीले न्यायालयलाई अहिले केही पनि गाली गरेका छैनौँ। अहिले सरकारको षड्यन्त्र भयो, सरकारले न्यायालयलाई प्रभाव पार्न खोजेको छ। त्यो कारणले गर्दा न्यायालय तपाईँहरू प्रभाव, न्यायमूर्तिहरू प्रभावमा पर्न हुँदैन। यति बेला तपाईँहरूले निष्पक्ष न्याय दिनुहोला। यो देशमा एउटा रविको मात्र कुरा छैन, हामी जस्ता हजारौँ रविलाई भोलि फसाउन सकिन्छ। त्यो कारणले गर्दा हामी जस्ता रविलाई मार्न सकिन्छ। त्यो कारणले हाम्रो लागि यो आन्दोलन हो। भोलि हामी जस्ता सयौँ हजारौँ रविहरूलाई फसाउन सक्छ यो सरकारले न्यायालयलाई प्रयोग गरेर। त्यो कारणले खबरदार सरकार, न्यायालयलाई प्रभावमा नपार, न्यायालयलाई आफ्नो काम गर्न दे भनेर पनि यो हाम्रो प्रदर्शन हो।
आज एउटा अचम्मको कुरा भएको छ, यहाँलाई कतिको जानकारी छ? तपाईँहरू सडकमा भइरहँदा तपाईँहरूका सांसदहरू विरुद्ध राजद्रोहको मुद्दा दर्ता भएको छ। युवराज सपलले राजद्रोहको मुद्दा दर्ता गरेका छन्, किनकि उनले न्यायालयमा गएको चाहिँ मुद्दालाई प्रभावित पार्न खोजियो रासोपाका नेता कार्यकर्ताले भनेर राजद्रोहको मुद्दा लगाएका छन्। अब तपाईँहरू विरुद्ध राजद्रोहको मुद्दा पनि खेप्न पर्ने अवस्था आयो।
तपाईँले भन्नु संसद मात्र होइन, त्यो राजद्रोहको मुद्दामा मेरो पनि नाम छ, सबै केन्द्रीय सदस्यहरूको पनि नाम छ। हामी यो देशको परिवर्तनको लागि जस्तो सुकै मुद्दा खेप्न तयार छौँ।
अब के हुन्छ के त्यतिखेर के हुन्छ
यो देशमा भीमसेन थापाले घाँटी रेट्नु परेको हो, यो देशमा बिपीलाई पनि काम गर्न अप्ठ्यारो पारिएको हो, यो देशमा मदन भण्डारीको हत्या गरिएको देश हो। हामीलाई थाहा छ हरेक परिवर्तनमा एक दुईजना शहीद हुन पर्छ। यो परिवर्तनमा पनि हामी शहीद हुन तयार छौँ। यदि हामी मृत्यु शहीद हामी राजद्रोह मुद्दा होस् अथवा हामीलाई गोली हान्न, हामी गोली खान तयार छौँ।
भनेको तपाईँहरू पनि शहीद हुने तयार हुनुहुन्छ भन्ने कुरा होइन? त्यो परिस्थिति र आजको परिस्थिति त्यो छैन नि त। ऊ त नितान्त सहकारीको विषय जोडिएको छ, शहीद हुनुपर्ने कुरै छैन यहाँ भन्ने छ।
होइन, यो त सहकारिता मुद्दालाई डाइभर्ट गर्न खोजिएको। तपाईँहरूलाई थाहा छ यहाँ हामीलाई यो मुद्दामा डाइभर्ट गर्न खोजेर सरकार यति बेला अध्यादेश ल्याउँदैछ, साना पार्टीहरूलाई वैकल्पिक शक्तिहरूको घाँटी निमोट्न खोज्दैछ, अझै थ्रेसहोल्ड बढाउने प्रयास गर्दैछ। यसको अर्थ नयाँ दल आउँदै नआउन् भन्ने उनीहरूको सोच हो। नयाँ दल आयो भने अब यो देशमा अझै हाम्रो लामो समयसम्म हाम्रो रजगज चल्दैन भनेर वैकल्पिक शक्तिहरूको घाँटी निमोट्ने प्रयास गरिँदैछ। यो त हामीलाई यता इङ्गेज गराएर त्यहाँ सिंहदरबारभित्र, त्यहाँ क्याबिनेटभित्र त्यहाँ चाहिँ के हुँदैछ भन्दाखेरि संसद के दल फुटाउने अध्यादेश बन्दैछ, साना दलको घाँटी निमोट्ने चाहिँ संविधान आउँदैछ। यी यावत कुराहरूमा सरकार तयारी छ। त्यो कारणले गर्दा यो देशमा सरकारले षड्यन्त्र गरेको छ, यो षड्यन्त्र विरुद्ध हाम्रो लडाइँ हो।
अब अन्तिममा भनिदिनुहोस्, तपाईँहरू सडकमै हुनुहुन्छ, तपाईँहरू भनिरहनु भएको छ यो अन्याय भयो भने हामी जनप्रदर्शन गर्छौँ, अझ व्यापक रूपमा देशैव्यापी रूपमा हामी जान्छौँ भनिरहनु भएको छ। यदि तपाईँहरूले भनेको जस्तो सभापति अहिलेको लागि हामी कल्पना मात्रै गरौँ, उहाँ चाहिँ अहिले तत्काल चाहिँ रिहा हुने अवस्था भएन भने के हुन्छ, रासोपा के गर्छ अथवा रासोपाको भविष्य के हुन्छ भन्ने पनि एक किसिमको चिन्ता पनि छ, अथवा धेरैले चाहिँ अब त सकियो पनि भनेका छन्, के हुन्छ भनिदिनुहोस् त।
होइन, रासोपाको भविष्य के हुन्छ भन्ने कुरामा, रासोपाको भविष्य अत्यन्तै सुन्दर छ भन्ने कुरामा म ढुक्क छु। किन भन्दा हिजो काङ्ग्रेस जन्मिँदा बीपी मात्र थिए, आजका नेता थिएनन्। हिजो एमाले जन्मिँदा मदन भण्डारी र पुष्पलाल जस्ता नेता थिए, आजका एमालेका नेता थिएनन्। र रासोपा भर्खरै जन्मिएको रवि लामिछाने आजको हाम्रो आशा भरोसाको केन्द्रबिन्दु हो।
भोलिको
त्यो कारणले गर्दा हाम्रो पार्टी रविजी त्यहाँ हिरासतमा हुनुहोला अथवा नहुनुहोला, हामीलाई न्यायालयप्रति विश्वास छ, रविजी रिहाई हुनुहुनेछ। रविजी रिहाई हुनु भएन भने पनि हामी जस्ता थुप्रै रविहरू यो आन्दोलनबाट जन्मिसकेका छन्। यो निलो क्रान्तिबाट चाहिँ हाम्रो रवि थुप्रै रविहरू जन्मिएका छन्। यो रासोपा अब रविको मात्र नभइकन आम नेपालीहरूको रासोपा हो। त्यो कारणले यो पार्टी अगाडि बढ्छ। सबै नेपालीहरूलाई ढुक्क भएर बस्नु
हस्, धन्यवाद, thank you यहाँलाई।
फरक पर्दैन हामीलाई। हाम्रो सभापतिलाई हनुमान ढोकामा लगेर राखे पनि हामीलाई केही फरक पर्दैन। सहकारी पीडितका
होइन, रासोपा त अभिभावक विहीन हुन्छ नि त्यो, अहिले त भविष्य सकिएला भन्ने कुरा होला, चिन्ता होला।
सभापति होइन, सभापति विहीन त बनाउनु खोजिएको छ। सभापति विहीन त यो सत्ता दलाल सरकारले बनाउनु खोजिएको छ। सभापतिलाई सहकारीको मुद्दा कहाँबाट लगाएर सबै छानबिन समितिहरू नभेटेपछि के को सहकारीको मुद्दाको कुरा गरिरहनु भएको छ हजुरले? पहिला हामी प्रश्न गर्न चाहन्छौँ सहकारीको मुद्दा। त्यस कारणले गर्दाखेरि रूपन्देही होइन, यहाँ निर्दोष मान्छेलाई जेल हालिएर जेलमा सडाउँदैमा हालेर सहकारी पीडितको सहकारीमा डुबेका सहकारी पीडितको रकम सबै फिर्ता हुन्छ भने म आजीवन जेल हुन तयार छु।
होइन, हाल्ने होइन, हालिसकेको अवस्था छ नि त।
फिर्ता हुन्छ, फिर्ता हुन्छ भने ग्यारेन्टी गरिदिनु पर्यो सरकारले। सरकारले ग्यारेन्टी के गरिदिनु पर्यो? रवि दाईलाई जेलमा सडाउँदैमा सबै नेपालभरिका सहकारीको रकम सबै फिर्ता हुने ग्यारेन्टी सरकारले गर्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो सन्देश दिनु पर्यो कि सरकारले रविमाथि प्रतिशोध साधिएको, राष्ट्रिय स्वतन्त्रमाथि प्रतिशोध साधिएको, रविसँग
होइन, रविसँग के त्यस्तो चेत छ र प्रतिशोध साध्नुपर्ने के कारण छ सरकारलाई?
प्रतिशोध नभए के हो त?
दुई तिहाईको सरकारसँग कुनै त्यस्तो समस्या छ र?
तिनै यो प्रतिनिधि सांसदहरूको छानबिन समितिले बनाएर सहकारीमा कुनै पनि उहाँको संलग्नता छैन भन्ने त्यही केपी ओली होइन र होइन र केपी ओलीको सरकारको सांसद के सूर्य थापा होइन र? उहाँले छैन भन्दा भन्दै अनि त्यही सरकारले किन गिरफ्तार गर्यो?